हेलो, नमस्कार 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 सबैजना अति आदरणीय दर्शक महानुभावहरू, मेरो फेसबुकसँग जोडिनु भएको मेरो जित बहादुर नेपाल फेसबुक पेज, त्यसै गरी जीतु नेपाल पेजबाट र विभिन्न माध्यमबाट फेसबुक लाइभमा जोडिनुहुने अति आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज यसो मौसमले पनि च्यालेन्ज गरिराखेको छ र अलिकति केही रमाइलो गरौँ, केही राहत अथवा केही यसो घर बसी बसी वाक्क दिक्क भइसकेका सबै दर्शकहरूलाई यसो रमाइलो गरौँ, रमाइलो लागेको खण्डमा भनेर चाहिँ एकैछिन करिब आधी घन्टा जति चाहिँ लाइभमा आउँ भनेर साथीहरू छलफल गरियो र त्यसै अन्तर्गत म यहाँहरू समक्ष जोडिएको छु। हुन त अब आजको यो संसद भवनको लाइभको अगाडि यो जीतु नेपालको लाइभको कुनै भ्यालु नरहला। भर्खरै म पनि संसद भवनकै लाइभ हेरिराखेको छु। प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने नलिने अथवा विश्वासको मत पाउने नपाउने अहिले दोधारमा छ र बोल्ने क्रम चलिरहेको छ। त्यसै अन्तर्गत म पनि फेसबुकबाट बोलिरहेको छु। यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। मेरा अति आदरणीय दर्शक महानुभावहरू, स्वदेश तथा विदेशमा रहनुभएका जति पनि आदरणीय नेपाली भाषी हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, यहाँहरू सबैको सुरक्षित बसाइको कामना गर्न चाहन्छु। कोरोना पोजिटिभ नभएर सबैलाई नेगेटिभै रहोस् भन्ने कामना गर्न चाहन्छु र जति पनि अहिले कोरोनाका कारणले दिवंगत हुनुभएका सम्पूर्ण मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपचारार्थ उपचार गराइरहनुभएका जति पनि आफन्त, मित्र, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, संसारभरका जति पनि आदरणीय व्यक्तित्वहरू नेपाली भाषी हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र कसैलाई पनि कोरोना नलागोस् भन्दै म यहाँहरूलाई चाहिँ सुरक्षित रहन अनुरोध गर्न चाहन्छु। झमझम पानी परिरहेको छ, म चाहिँ यतिखेर लुकन्थलीमा र आज अलिकति सोमबारको दिन पनि छ। जय शङ्कर शिव भोला सबैको कल्याण गरिदिनु होला, कसैलाई पनि रिपोर्ट चाहिँ पोजिटिभ नदेखाइदिनु होला भनेर म शिव भगवान्लाई सम्झिन पनि चाहन्छु। साह्रै दुःख लागेको छ, साह्रै पीडा लागेको छ, आँखा रसाउँछन्। जति पनि अहिले केसहरू हामी हेरिरहेका छौँ, जति पनि सङ्क्रमितहरू उपचार गराइरहनु भएकाहरू, हाम्रै आफन्तहरू, आफ्नै साथीभाइहरू, चलचित्र क्षेत्रका धेरै कलाकारहरू, पत्रकारहरू, मिडियाकर्मीहरू, हरेक व्यक्तिहरू, कर्मचारीहरू, त्यसै गरी प्रहरी, डाक्टर लगायत व्यवसायी सबै सङ्क्रमित हुनुहुन्छ। धेरैलाई रोग लागेको छ, पोजिटिभ आएको छ, कसैको अवस्था चिन्ताजनक पनि छ। म फेरि पनि भोले शङ्कर बाबा पशुपतिनाथसँग कामना गर्न चाहन्छु, सबैलाई भगवान् चाँडोभन्दा चाँडो ठिक पारिदेऊ, सबैजना चाहिँ निको भएर घर फर्किउन्। म एकदमै मनैदेखि पुकार गर्न चाहन्छु। यदि एउटा सच्चा भक्तले गरेको अनुरोधलाई भगवान्ले चाहिँ चाहनुहुन्छ र बुझ्नुहुन्छ भने सबैको स्वास्थ्य लाभ गरिदिनुहोस्, सबैलाई शीघ्र स्वास्थ्य लाभ होस् र आज उपरान्त कसैलाई पनि कोरोना पोजिटिभ नहोस्। धेरैचोटि भनिसकेँ त्यही कुरा के दोहोऱ्याउनु, सबै कुरा पोजिटिभ होस्, संसारमा सबै चिज राम्रो होस्, सकारात्मक होस्, तर एउटै चिज नकारात्मक होस्, त्यही त्यो कोरोना, त्यो यति चाहिँ अहिले संसारमा सबैभन्दा रिस उठेको, सबैलाई रुवाउने, परिवारलाई बिछोड गराउने, बिरामी भएका परिवारलाई पानी खुवाउन समेत नपाइने, भेट्न जान समेत नपाइने यो अवस्था ल्याउने यो कोरोना। त कोरोनालाई के गर्नु, तँलाई बम हानेर हुन्थ्यो भने, बन्दुक हानेर हुन्थ्यो भने, जे गरेर हुन्थ्यो भने नि हानिन्थ्यो, तर अब के गर्ने, आफ्नो मुख थुनेर आफै बस्नुपर्ने भयो। संसद गरिमामय संसदमा प्रधानमन्त्रीले मुख देखाउनु नहुने भयो, शेरबहादुर देउवाजीले मुख देखाउनु भएन, कसैले मुख देखाएको छैन, मुख छोप्नु पर्ने भयो। दुई दुईवटा मास्क लाएर गएका छन्, बिरामी सङ्क्रमितलाई समेत लगेर यतापट्टि क्वारेन्टाइनमा राखेर त्यहीँबाट भोट हाल्नुपर्ने अवस्था छ। त्यस कारण सबैलाई मुखै देखाउन नहुने अवस्थामा पुर्याउने त कोरोना, तँलाई कसरी चाहिँ सिद्ध्याउनु, साह्रै नै नेपालीलाई र संसारभरका जनतालाई, मानव जातिलाई दुःख दिएको छ। त्यस कारणले यो कोरोना आजैबाट अन्त्य होस् भनी फेरि पनि भगवान् पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। र सुरुवातमै भोलेशङ्कर बाबा पशुपतिनाथ एउटा धार्मिक व्यक्ति भएको हुनाले ओम त्र्यम्बकं यजामहे सुगन्धं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीय मामृतात्, यो मन्त्रले पनि काम गर्छ। यसलाई मनन गर्दै सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब सुरुवात गर्न चाहन्छु। सबैजना सुरक्षित घरमै रहनु होला, भयो हुनुभएको छ भने मलाई लागेको छ। अब बाहिर ननिस्क्यौँ बाहिर ननिस्क्यौँ भन्न सजिलो छ र तर बाहिर ननिस्किकन बिहान बेलुका छाक तार्न गाह्रो पर्ने, आफ्नो दैनिकी चलाउन गाह्रो पर्नेहरूलाई त ननिक्ली सुखै छैन। त्यस कारणले बाहिर निक्लिनै पर्छ। यहाँहरूको कमेन्ट आइराखेको छ सर, देखिरहेको छु। मेरो सीता भाउजूले पनि हेरिरहनु भएको छ, भाउजू नमस्कार भन्छु। अरूको म कमेन्ट एकैछिनमा पढ्छु। दाई नमस्कार, तपाईँलाई कमेडी के के भन्ने कुरो आएको छ।
त्यस कारणले एकैछिन कुराकानी गरौँ, त्यसपछि म अलिअलि सानो प्रस्तुति पनि दिन्छु, अनि त्यसपछि बिचमा चाहिँ म यो पढ्छु पनि। अहिले हजुरहरू हेर्दै जानु होला, कमेन्ट गर्दै जानुहोस्, फेरि अहिले फेरि रिपिट गर्दा भइहाल्छ। फेरि पनि स्वदेश तथा विदेशमा रहनुभएका अति आदरणीय सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। आज सोमबारको दिन छ, बेलुका मुन्द्रे कमेडी क्लब पनि आउँछ। मुन्द्रे कमेडी क्लबमा आज राजा राजेन्द्रजी र सुबोध गौतम आउनुहुन्छ। म दुवैजना मेरा भाइहरू हुन् उमेरले, तर कलाकारिताको हिसाबले म उहाँहरूलाई राम्रो मान्छु। म साह्रै हँसाउनुहुन्छ, दुवै अत्यन्तै प्रतिभाशाली। भाइ राजा राजेन्द्रले अहिले आमा भन्ने गीत त यति राम्रो निकाल्नु भएको छ, मैले हिजो सेयर पनि गरेको थिएँ। त्यसै गरी सुबोधजीका पनि राम्रा राम्रा प्रस्तुतिहरू आइरहेका छन्। सुबोध गौतम एक यस्तो कलाकार जो 100 जनाभन्दा बढीको हुबहु नक्कल क्यारिकेचर गर्न सक्नुहुन्छ। हामीभन्दा धेरै ट्यालेन्ट, मभन्दा धेरै नै राम्रो क्यारिकेचर गर्नुहुन्छ। म त उहाँको चेला भनिनु भयो क्यारिकेचरको लागि, तथापि मेरो भाइ हुनुहुन्छ। हामीले जिरे खोर्सानीमा सँगै काम गरेका छौँ। दुवैजना भाइहरूले आज मुन्द्रे कमेडी क्लब असाध्यै रमाइलो गर्नुभएको छ र बेलुकाको प्रतीक्षा पनि यहाँहरूलाई होला। हेरिदिइरहनु भएको छ, माया गरिरहनु भएको छ, हेर्नुहुन्छ अनि आफूलाई लागेका कुरा व्यक्त गर्नुहुन्छ, त्यसले म खुसी पनि छु, किनकि हेर्नु सबैभन्दा ठुलो कुरा हो। अब आजको लाइभको कुरा गर्नुपर्दाखेरि शेरबहादुर देउवाजी मास्क लगाएर अनि यता मास्क लाएर यता कापी पल्टाएर पढ्दाखेरिको बुझाइ कति भयो थाहा छैन। समग्रमा चाहिँ विश्वासको मत नपाउने अवस्था छ, त्यतातिर हामी त्यति नजाउँ, किनभनेदेखि यो राजनीतिको कुरा र नेताको कुरा गऱ्यो भने कतिखेर के हुन्छ भन्न सकिँदैन। त्यस कारणले यो अहिलेको मौसम र अहिलेको राजनीति उस्तै हो, कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ भन्न सकिँदैन, त्यसकारण त्यतातिर नजाउँ। र एकचोटि सम्झन चाहन्छु, जति पनि विभिन्न सेवामा खटिरहनु भएका स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना, डाक्टर नर्सहरू सबैजनाप्रति चाहिँ हार्दिक नमन गर्न चाहन्छु। र जति समाजसेवी साथीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो हिसाबले सहयोग गरिरहनु भएको छ, यहाँहरूप्रति पनि नमन गर्न चाहन्छु। यो दुःखको घडीमा, यो आपतको घडीमा, यो विपदको घडीमा, यो सङ्क्रमणको घडीमा हामी सबैजनाले यसलाई परास्त गर्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। अब सबैजना अहिले यो सामाजिक सञ्जालमा आएको छ, stay safe, stay safe, stay safe, हामी स्टे सेफ नै कुरै नगरौँ, यस्तो भएको छ अहिले जताततै स्टे सेफ, जे गर्दा पनि स्टे सेफ लेख्दै भएको छ, स्टे सेफ, ल स्टे सेफ लेख्न पनि सजिलो भएको छ, रिप लेखा जस्तै। अब श्रद्धाञ्जली लेख्ने ठाउँमा आरआइपी लेखे पुग्ने भएपछि अनि यसले स्टे सेफ, ल है नानी स्टे सेफ भएछ बाबै, अब के गर्नु भन्छ। अब धेरै तनाव छ हामीहरूलाई पनि, सबैलाई। घरबाट बाहिर निक्लिन हुँदैन, ननिक्ली काम गर्न पाइँदैन, काम नगरी दाम आउँदैन, दाम नपाई खान पाइँदैन। यो कस्तो यति धेरै यो विकराल अवस्था चाहिँ पक्कै पनि पहिले आएको थिएन होला। त्यस कारणले अब के भन्नु, अब यो कसले गरेन भन्नु, कसले गर्यो भन्नु। र एउटा अहिले यहाँ बोलिरहँदा नि झमझम पानी परिराखेको छ। यो वैशाख करिब करिब आज 27 गते जान लाग्यो। यतिखेर हप भबी गर्मी भएर खल खली पसिना आउनुपर्ने बेलामा ठिउ ठिउती जाडो भएर यस्तो चाहिँ फेरि थन्काइसकेको लुगा लाउनु पर्ने भनेपछि हामीलाई मौसमले पनि साथ दिइरहेको छैन। हुन त पहिलो चरणको कोरोना आउँदाखेरि तातो खानुपर्छ, घाम लागेपछि जान्छ, तातो हिटले मर्छ, तातो खानुपर्छ, घाममा बस्नुपर्छ, केही सामान ल्याउँदा नि घाममा सुकाएर भित्र खानुपर्छ भने त्यत्रो घाम लाग्ने भएर भारतमा त्यत्रो चाहिँ झन्डै 40 देखि चाहिँ 48-50 सम्म डिग्री पुग्ने दिल्लीमा त्यस्तो भयावह स्थिति भयो नि। यो कोरोना केले जान्छ, केले मर्छ, केले गरी थला पर्छ भन्ने कुरै भन्न नसक्ने अवस्था छ यो कोरोना। त्यस कारणले यसबाट सुरक्षित रहनु नै एकमात्र उपाय हो। र सुरक्षित को हुन चाहँदैन? सबैजना मान्छे मलाई चाहिँ कोरोना लागोस् भनेर बिहान घरबाट निक्लन्छ र यो मान्छेको सुरक्षित बस्नु है, सुरक्षित बस्नु, लापरवाही कसैले लापरवाही गरे छैन, बिचरा नचाहँदा नचाहँदै लागेको छ। कसलाई रोगी हुन मन छ, कसलाई चाहिँ भेन्टिलेटरमा जान मन छ, कसलाई त्यत्रो पैसा खर्च गर्न मन छ, हेर्नुहोस् त, नचाहँदा नचाहँदै हुन्छ। त्यस कारण भन्न सजिलो छ, लाग्ने लागिहाल्छ। अब त्यस कारणले कसरी आफू सुरक्षित रहने आफूले नै महसुस गर्नुपर्छ जस्तो मलाई लाग्दछ। एउटा यो कुरा भयो। अब अरू कुरा त के गर्नु, यस्तै दिनचर्या चलिराखेकै छ। मैले चाहिँ अब हजुरहरूले कसरी दिन कटाइरहनु भएको छ थाहा छैन, म चाहिँ कुरा नगरौँ। बिहान उठेदेखिको अलिकति एक्सर्साइजहरू पनि गर्ने गरेको छु, यहाँहरूलाई पनि बताउँ। मैले अस्ति पनि मेरो लाइफ स्टाइलको पेजबाट हामी लाइभमा आएका थियौँ र त्यहाँ पनि मैले भनेको थिएँ कि अलिकति स्वास्थ्यको ख्याल गरौँ भनेर। हाम्रो अब काम छैन, बिहानभरि अब धेरैजसो मान्छेको चाहिँ के बानी हुन्छ भनेदेखि ओछ्यानमै भइहाल्छ यो एक बित्ते यो मोबाइल। ओछ्यानमा मोबाइल नराखी अहिले कसैलाई निद्रा लाग्दैन।
अनि ओछ्याना मोबाइल भएपछि अब त्यसमा आइहाल्छ, बजिहाल्छ, घुवार नि गर्छ, घोर्र नि गर्छ, टार नि गर्छ, टुर नि गर्छ, टुङ पनि गर्छ, ट्याक पनि गर्छ। अनि त्यसपछि बिहान मान्छेलाई त्यो नहेरिकन बिहान आँखै खुल्दैन। आँखा खुल्ने बित्तिकै पहिले त्यो हेर, त्यसपछि कसका बर्थडे, कसको चाहिँ एनिभर्सरी, कसको फोटो लाइक नाइस पिक गर्दा गर्दै गइहाल्छ एक डेढ घन्टा। अनि त्यसपछि त्यो नबोकी टोइलेटै जानु मिल्दैन अहिले फेरि। यस्तो भइसक्यो, हातमा मोबाइल छैन भने तलबाट झर्ने कुरो पनि झर्दैन अहिले त, आउट गोइङ नै छैन। अब यता मोबाइल लिएर बसिया छन्, लाइक गर्नु गरिसके यता काम सिद्धिँदैन। अहिले मान्छेलाई टोइलेट जाँदा समेत चाहिने भनेपछि कस्तो महत्त्वपूर्ण चिज बनाएको रहेछ यो मोबाइल। त्यसपछि गयो अनि फेरि त्यसपछि आएपछि आयो दुई तिनजनाको यहाँ आइसक्यो, हेर्नुपर्छ भने फेरि ओछ्यानै लड्यो। गर्दा गर्दै 10 बजेर हाई हुई गरिसकेपछि अनि भात खायो, भात खाएपछि फेरि निद्रा लागिहाल्छ, फेरि त्यो मोबाइलमा आइहाल्छ। अनि यसो गऱ्यो भने त यो दिन त्यसै नै बित्छ। तर यसलाई उपलब्धिको रूपमा लिनुभएको छ जस्तो मलाई लाग्छ सबैले। बिहानको समयलाई अलिकति अक्सिजन अहिले समग्रमा हुन त फेरि यो जीतु फेरि धेरै निकै ठुलो गुरु भएको छ यसको यहाँ भन्ने पनि होला फेरि, तर कोरोनाले सबैभन्दा प्रभाव नै अब सास फेर्न गाह्रो हुने, अब फोक्सोलाई अलिकति प्रभाव पार्ने, जुन अब भेन्टिलेटरहरू मिलिरहेको छैन, अक्सिजनको त अब यत्रो अहिले महामारी छ भनेपछि यो अक्सिजन को कमी गराउँदो रहेछ कोरोनाले। त्यसकारण अक्सिजन हाम्रो बडीले चाहिँ आफैले बढाउने कसरतहरू पनि हुँदो रहेछ, ती युट्युब माध्यमहरूमा पनि देख्न पाइन्छ, मैले पनि त्यही हेरेर सिकेँ। त्यस कारणले अक्सिजन बढाउने, जति सक्यो फोक्सोलाई मजबुत बनाउने, फोक्सो यदि लगाइहालेको कोरोना आइहालेको कोरोनालाई पनि परास्त गर्ने, ढिसिङ ढिसिङ गर्दै देखाउँछ नि विज्ञापनतिर, हो त्यसरी हान्न सक्ने बनाएर फोक्सोमा चाहिँ फोक्सो दरिलो बनाएर चाहिँ बस्नुपर्छ। र त्यसका लागि बिहानको समय अक्सिजन लिउँ सकभर, यदि सङ्क्रमितै भइयो भने पनि कमसेकम हस्पिटल जानु परेन, अक्सिजन लाउनु परेन, त्यत्तिकै चाहिँ त्यसलाई हामीले जित्यौँ भनेदेखि त्यो पनि ठुलो उपलब्धि हो। त्यस कारणले बिहानको समयलाई चाहिँ यहाँहरूलाई अनुरोध गरेँ, अवश्य पनि यो फोक्सोलाई मजबुत राख्नका लागि कसरतहरू गर्नुहोस्। अब त्यो कसरी गर्ने अवश्य पनि अहिले हेर्न चाहनुभयो भने एक क्लिक गरेपछि सबै कुरा आइ नै हाल्छ, यो हाम्रै लागि कुरा हो। त्यस कारणले यो कुरा एउटा अनुरोध गर्न चाहेँ। र अर्को अब हेर्ने अब चिजहरू धेरै छन्, अब कार्यक्रम कति छन् बाबै, म त मेरा पुराना कार्यक्रम जति सबै हेरिसकेँ, हेर्नुहोस् पुराना सबै कार्यक्रम हेरिसकेँ। अनि यसो डुल्न जानु मन लाग्छ नि त, अब हामी बाहिर हिँडिरहने मान्छे अब कहाँ डुल्ने त, आज छत जाउँ, छत डुल्ने, त्यसपछि माथिल्लो छतमा जाने, पानी ट्याङ्की भएको छतमा कस्तो अवस्था छ, माथिल्लो छतलाई पुतली सडक भन्ठान्ने, तल्लो छतलाई न्यु रोड भन्ठान्ने, बरन्डालाई यतापट्टि चाहिँ कोटेश्वर भन्ठान्ने होइन, अब तल भान्सालाई चाहिँ असन भन्ठान्ने, के के भन्ठान्ने हो सबै कुरो भन्ठानेर आज गएर आएको भनेर माथितिर तलतिर गएर आउने। सर्ट हेरेको हेरै छ, आज लाउला कि भन्यो लाउँदैन, भोलि लाउला कि भन्यो लाउँदैन, भए जतिको जुत्ता धोएर राखियो लाउँछ कि भन्यो लाउँदैन, उता कोट त्यत्तिकै जाने भएँ म भनेर गुनासो गरेको छ, यता टी सर्ट हेरे हेरै छ, ट्र्याक सुट दौडन्छ कि भनेर किनिरहेको थियो, दराजै राखेर पुरानो बनाउनु भयो भन्ठान्ने रहेछ। हे भगवान्, मर्निङ वाक समेत जान नसकिने अवस्था छ। त्यस कारणले बडो अचम्मको अवस्था छ। अब राम्रा राम्रा चिजहरू, अब यहाँ मुन्द्रे कमेडी क्लबकै कुरा गर्दाखेरि हाँस उठ्ने नहाँस उठ्ने यस्तो उस्तो विभिन्न प्रतिक्रियाहरू सरसल्लाह सुझावहरू आउने गर्छ। अब यो हँसाउने नहाँस्ने भने अब थोरै कुरामै हाँसेर रमाइदिँदा भइगयो त नि, किन हामीलाई धेरै कुरो चाहिएको छ त? अब यो मान्छेको जिन्दगी ठेगानै छैन, अब ठुलो कुरो आउला राम्रो आउला र हाँसौला भनेर अहिले एकटक बस्ने कुरो भएन। जस्तो जस्तो आउँछ हाँस्दै जाने, राम्रो आए राम्ररी हाँस्ने, नराम्रो आए ठिक्क हाँस्ने, हाँस्न चाहिँ हाँस्ने नि, हाँस्नलाई कसले उ गरेको छ? त्यस कारणले राम्रा चिज हाम्रा मात्रै हेर्नुपर्छ भन्ने छैन, धेरै चिज छन् यही मोबाइलभित्र नराम्रा विकृति, मान्छेलाई हत्यारा बनाउने, मान्छेलाई अपराधी बनाउने चिज पनि यही मोबाइलभित्र छ। यही मोबाइलभित्र मान्छेलाई योगी ज्ञानी तपस्वी बनाउने, यसैले मान्छेलाई वैज्ञानिक बनाउने कुरा पनि यही मोबाइलभित्र छ। त्यस कारणले कुन चिज लिने कुन चिज नलिने सबै चिज यसमै छ। पहिले पहिले हामी क्यासेट सुन्दाखेरि नि ए साइड भनेर बी साइड भन्थ्यौँ, यसै नि ए साइड नि छ बी साइड नि छ, राम्रो छ नराम्रो छ। त्यस कारणले राम्रो चिज हेरेर राम्रो कुराले समय पास गरियो भने अवश्य राम्रो हुन्छ। धेरै जसोले किताब पढेको पनि देख्ने गर्दछु, एकदम राम्रो कुरा हो, किताब पनि पढौँ भन्दै अत्यन्तै सुरक्षित साथ जीवन बिताउनका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब जाउँ एकैछिन बानेश्वरतर्फ। अब शेरबहादुर देउवाजीले पनि बोलिसक्नु भएको छ, उहाँको संसदको बोलाइ हेर्ने हो भने बडो अचम्म छ। बिचरा लेखा पनि आफूले हो कि अरूले हो, अक्षर बुझ्नु छैन। सभामुख महोदय भने हो कि संविधान महोदय बनाएको बुझ्नु।
सभामुख महोदय, अब चाहिँ नि म प्रधानमन्त्रीजीले विश्वासको मतका लागि जुन कुराको अब हामीलाई गर्नुभएको छ, पहिले हामीले विश्वासमा नदिने निर्णय गरेका छौँ। कोरोनाको यस्तो महामारीमा जनताहरू हताश भएका छन्, उपचार नभएर मान्छेहरू मरेका छन्। यो भिडभाड गर्न नआउने बेलामा प्रधानमन्त्री आफै त्यो चाहिँ सभामुख महोदय धरहरा उद्घाटन गर्न किन गएको, कहाँ किन गएको? त्यहाँदेखि यो सरकार चाहिँ अहिले उपचार नपरेर चाहिँ तपाईँको यस्तो चाहिँ भएको छ। त्यसलाई चाहिँ यो अब हामी विश्वासमा राख्न सक्दैनौँ सभामुख महोदय। यस कारणले अब हामी अब सबैले चाहिँ नि विपक्षमा पक्षमै विपक्षमा के लेखा लेखा यो बुझ्दै बुझ्दैन गर्न चाहन्छु। त्यही नि हाम्रो कुरो सबै आइसकेको छ, यहाँ भन्नु नै पर्दैन। रातो पार्टी, सेला पार्टी, अनलाइन खबर, अनलाइन खबर, इन खबर, आउट खबर, सबै खबर आइसक्यो, फेसबुकमा आइसक्यो, काङ्ग्रेसले के गर्छ भन्ने कुरो सबै आइसक्यो, के यहाँ बताइरहनु पर्दैन। ल यहाँ त्यो भोट हाल्ने सबैजनाले विश्वास छैन, अब के गर्न सकिएन के गर्नु। ल सबै हात जय नेपाल।
संसदको प्रत्यक्ष प्रसारण, प्रमुख प्रतिपक्षी दलका नेता, त्यस्तै परे अब हुनेवाला प्रधानमन्त्रीज्यू। तर आजको बोलाइमा खतरा चाहिँ सामान्य प्रधानमन्त्रीज्यू कि आफ्ना कार्यहरू उहाँले चाहिँ आफ्नो सरकारलाई चाहिँ तपाईँले नदिनु होला त भनेर बडो मिठो छ। मलाई के लाग्छ भने यस्तो विकास गर्ने सरकार, यस्तो विकासको लहर ल्याउने सरकार, यसरी चाहिँ जनताको वञ्चितको सरकारलाई विश्वासको मत नदिउ जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्दैन। विश्वासको मत दिउ लाग्नुपर्छ तपाईँहरूलाई। सरकारले विभिन्न काम गरेको छ, बाटो बनाएको छ, अहिलेकै सुरुङ मार्गमा सरकार देश गइसकेको छ, बाटाघाटाहरू सबै बनेका छन्। पहिले एक महिनामा चाहिँ झन्डै 10 किलोमिटर बाटो पिच हुँदो रहेछ, अहिले एक दिनमा 6 किलोमिटर चान्चुन बाटो पिच भएको छ। जताततै चाहिँ औषधिका निमित्त बेडहरू तयार भइरहेका छन्। भएका कुरालाई कसैले चाहिँ वर्णन नगर्ने, नभएका कुराहरूलाई अनेक तरहले चाहिँ नि जोडेर बदनाम गर्न खोजेको छ। तर सबैको मनमा यो सरकार एकदम राम्रो छ भन्ने लागिरहेको छ, जस्तो मेरो मनमा लागेको छ। उहाँको सक्यो आउनुभयो। त्यसपछि पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यू साह्रै चाहिँ खरिएर आउनु भएको छ। उहाँलाई त केही हेर्नु नै पर्दैन, प्रखर वक्ता। निश्चित रूपमा म प्रधानमन्त्रीजीलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँलाई यही सदनमा विश्वासको मत पाउँछु जस्तो लाग्छ, सदनले देला जस्तो लाग्छ, तपाईँले त्यही सदन अस्ति नै सिद्ध्याउनु खोज्नु भएको होइन, तैपनि होइन यो त सर्वोच्चको आदेश हो, प्रधानमन्त्रीज्यूले यसलाई मनन गर्नुभयो होला भन्ठाने थिएँ, तर एउटा चाहिँ राष्ट्रपतिज्यूका भेटमा यो संसद त राख्ने हुँदैन भन्ने अभिव्यक्ति भइसकेपछि के तपाईँले फेरि पाउनु होला त? म बडो गम्भीर पनि छु। फेरि त्यही मलमलाई, फेरि त्यही अस्थिरता, फेरि त्यही अङ्क गणितमा हामी जाँदैछौँ, यसले म खुसी छैन। तसर्थ धेरै खुसी नहुँदा नहुँदै पनि तपाईँले विश्वासको मत नदिन त छौँ, वात्तै फेरि म त भन्नै सक्दिनँ, असाध्यै हौसिहाल्ने मान्छे, मलाई त थोरै भए पुग्ने हौसी पनि हाल्दो रहेछु। म जति सजिलो मान्छे कोही थिएन, मान्छे चिन्नु भएन, मान्छे चिन्नु खसी किन्नु भन्ने उखान त थियो, तर सक्नु भएन। त्यसैले हामीले नचाहँदा नचाहँदा म बडो गम्भीर पनि छु। हिजो संविधान बनौताका हिसाबले शान्ति सम्झौतामा हस्ताक्षर गर्ने एउटा नेताको हैसियतले मलाई के लाग्छ भने यो अवस्था राम्रो होइन। हामीले विश्वास थियो, हिजो विश्वास गर्नु पर्थ्यो, तर त्यो अवस्था रहेन। मेरा धेरै प्रश्नहरू छन्, त्यो पछि बताउँला। आज मैले धेरै कुरा राखेँ, धेरै समय छैन, आजै सिद्ध्याउनु पर्ने हुन्छ, त्यसैले म धेरै नबोलौँ। धन्यवाद। आक्रोश भन्दा पनि एउटा चित्त दुखाइको भाव उहाँको थियो। अब फोरम पनि बिचरा यतापट्टि जसपा पो भयो त है, फेरि फोरम त फेरि फोरम भन्न नि मिलेन अहिले। जसपा जसपा नि कसपा कसपा। महन्त ठाकुरज्यू आउनुहुन्छ, यो सरकारलाई विश्वास गर्ने नगर्ने कुरामा हाम्रै नेताहरूमा विश्वास भएन। अब हामीले त्यस कारणले केही हुप जारी गरेको छैनौँ। जसलाई भोट हाल्न मन लाग्छ हाल्ने, नहाल्न मन लाग्ने नहाल्ने, केर्न मन लाग्नेले केर्ने, टुलो टुलो हेर्न मन लाग्नेले हेर्ने। अब हामीले अहिले यो गणतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्दै कोही पनि हाम्रो सांसदलाई जबरजस्ती गरेको छैन। हाल्न मन लाग्नेले दिनुहुन्छ, नहाल्न मन लाग्नेले दिनुहुन्न। यो सरकारलाई विश्वासको मत दिने हो नदिने हो, हामी त्यसैमा कन्फ्युज हो। यही कन्फ्युजले हाम्रो पानी पार्टी जानु बेर छैन, त्यो समय आउनु धेर छैन भन्ने लागेको छ। धेरै के बोल्ने, उपेन्द्रजीले बाँकी कुरा बोल्नुहुन्छ। तराईको समस्या, हाम्रो थारू जातिको समस्या, हाम्रो सांसद जेलमा भएको समस्या समाधान भए छैन। सबै कुरा सबैलाई थाहा छ। हस् त, धेरै नबोलौँ। उपेन्द्र यादवज्यू, उपेन्द्र यादव आक्रामक हुनुहुन्छ फेरि, उहाँ चाहिँ नदिने पक्षमा। उहाँ नि यही भिडभाड गरेको छ, धरहरामा गएर भिडभाड, उता जनकपुर के अरे चितवनमा ठोरीमा चाहिँ रामको त्यत्रो चाहिँ सभा, रथयात्रा, त्यो सबै तपाईँले गर्नुभएको होइन? कहाँबाट आयो कोरोना? सबैले होइन। त्यसकारण यो सरकारलाई विश्वासको मत दिनै सकिँदैन। लौ जा, कोही गएका छन् विश्वासको मत दिने भन्छन्, कोही नदिने भन्छन्, कोही बिचमा छन्, कोही गएकै छैनन्। माधव नेपाल समूह चाहिँ राजीनामा दिने, 9 बजे राजीनामा दिने, 9 बजे राजीनामा दिने, 9 बजे राजीनामा दिने भने आखेर राजीनामा चाहिँ नदिने नजाने भनेर निर्णय गरेर कुन दुलामा पसेर परदेशी परदेशी हेरेर एक एक टिपट गरेर बसेका छन्। यस्तो अवस्था राजनीतिको छ। अनि के यहाँ कोरोना भाइरसको कुरा गरौँ हजुर? भाइरस त कुर्सीमा छिरिसक्यो, भाइरस पार्टी पार्टी बिचमा छिरिसक्यो, भाइरस नेता नेता बिचमा छिरिसक्यो। यो अब कोरोना कहाँबाट आयो भन्ने थाहा छ, भाइरस कताबाट आउँछ भन्ने यहाँहरूलाई थाहा छ, धेरै नबोलौँ। त्यस कारणले अब यो देशको परिस्थिति हेर्दाखेरि अहिले सारा दल सारा नेता दिन रात नभनी खट्न पर्ने, मिटिङ गर्न पर्ने, बैठक गर्न पर्ने, टेबल ठोकाठोक गर्न पर्ने, ततर मम गर्न पर्ने, बहस गर्न पर्ने, यो भयो र त्यो भएन भनेदेखि आत्मालोचना गर्ने, सबै गर्न पर्ने कोरोनाको लागि हो। तर अहिले कसरत सरकारको लागि, फेरि नयाँ सरकारको लागि, र फेरि त्यही कुरो अब यसरी गिजल गाजल पारेर फेरि त्यही सरकार बन्ने अथवा फेरि अर्को सरकार बनेर के हुन्छ भनेर तपाईँ हामीले आशा गर्ने, यो आशा नगर्नु नहुने कुराको भने जस्तो छ। म धेरै लामो समय लिँदिनँ। स्वदेश तथा विदेशमा रहनुभएका अति आदरणीय दर्शक महानुभावहरू, फेरि एकचोटि मुन्द्रे कमेडी क्लबको कुरा गर्छु। मुन्द्रे कमेडी क्लब चाहिँ अब आज आउने भागमा हाम्रो मैले अघि भनिहालेँ राजा राजेन्द्र र सुबोध पोखरेलजीसँगको रमाइलो कुराकानी छ। त्यो हामीले करिब 1.5 महिना अगाडि यहीँ च्यासलमा राजु पेन्टरजीको स्टुडियोमा छायाङ्कन गरिएको हो। जानकारी गराउँछु, त्यो स्टक प्रोग्राम हो। र अब हामीसँग आदरणीय विपना थापाज्यू जो नेपाल आउनुभएको थियो आफ्नो माइती, अहिले त उहाँ इन्डियामा हुनुहुन्छ। म उहाँको चाहिँ सुरक्षित रहन अनुरोध पनि गर्न चाहन्छु, स्टे सेफ भन्न चाहन्छु भन्दै उहाँ र आदरणीय रमेश उप्रेती दाई, उहाँ अहिले युएस जानुभएको छ क्यार, उहाँको एपिसोड हामीसँग अब कमिङ मन्डेका लागि, अबको अर्को हप्ताको लागि बाँकी छ, त्यसपछि हामीसँग छैन। अब स्थिति सहज भए, कोरोना हटे, सरकारले निषेधाज्ञा हटाए र माहौल राम्रो बने, सुरक्षित सहित स्वास्थ्य मापदण्ड पालना गरेर अनुमति सहित गरिन्छ, होइन भनेदेखि पुरानै भाग यहाँहरूलाई देखाउन हामी बाध्य हुनेछौँ भन्दै अब लागौँ त एकैछिन। दिपक घिमिरेजीले नि हेर्नु भएको छ। मैले अहिलेसम्म कसैको म्यासेज पढिनँ, यसका लागि क्षमा प्रार्थी छु। अब पढ्छु, एकछिन म्यासेज पढौँ अथवा यो अर्को एउटा सानो मैले प्यारोडी गीत बनाएको छु, त्यो पनि प्रस्तुत गर्न चाहन्छु। दीपक शर्माजीले सबै भारतबाट आउने हो, हिजो र एजेन्ट लिएर आएको छन् भने देवजीले भन्नु, अब यो आएको कुरा यो के के आएको छ, अब धेरै यस्तातिर नजाउँ। अब अनलाइन अब यो सामाजिक सञ्जालमा धन्यवाद छ म्यासेज गर्नुभएकोमा। हरिप्रसादजीले दुबईबाट भन्नुभयो, भानुभक्त दाहाल सुन्दर कार्यक्रम भन्नुभयो, विनोद दाहाल राई विनोद राजले हेरिरहनुभयो र टेकराज कुरागाई is watching पनि भनेर भनिराखिएको छ। त्यसै गरी विनोद दाहाल राज मुन्द्रे सर, म विनोद सप्तरङ्गीको हो। विनोदजी सप्तरङ्गी, हजुर धेरै धेरै धन्यवाद तपाईँलाई विनोदजी भन्दै 255जनाले प्रत्यक्ष हेरिराख्नु भएको छ र यो पेजबाट पनि हाम्रो लाइभ भइरहेको छ। यही आदरणीय खेम दाईले पनि हेरिरहनु भएको छ। खेम दाई नमस्ते, सुरक्षित रहनुहोला। सुन्दर सुन्दर पोस्ट र राम्रा राम्रा फोटोहरू दाईको हेरिरहन पाउँछौँ, एकदम राम्रो। दाईले लेखेको कुरा फेसबुकमा लेख्नु भएको थियो आदरणीय खेम लामिछाने दाईले, कस्तो राम्रो थियो। अब पहिले पहिले चाहिँ एक्लै बस्नु हुँदैन थियो, अहिले चाहिँ अनि एक्लै बस्यो भने बिरामी परिन्थ्यो होइन, स्याहार सुसार गर्ने मान्छे चाहिन्थ्यो, हेरचाह गर्ने। तर अहिले चाहिँ एक्लै बस्यो भने चाहिँ बिरामी हुँदैन, त्यस कारणले एक्लै आयो मैले भन्न खोजेको छु। कस्तो राम्रो शब्द मिलाएर लेख्नु भएको थियो दाइ, धेरै धेरै धन्यवाद छ। हुनै हो, अब एक्लै बस्नुपर्ने, कसैलाई छुन नहुने, कसैलाई हेर्न नहुने, कसैसँग गफ गर्न नहुने, मुख देखाउन नहुने भएपछि त सिद्धिगयो नि जिन्दगी, किन पैसा कमाउनु। दाइ नमस्ते दाइ, दाइ नै नमस्ते जितु भाइ भन्नुभयो, किन पैसा कमाइरहनु पर्यो। पृथ्वी कुमारी राउतजीले पनि दादा नमस्कार भन्नुभयो। हेर्दै कमल गाउँले ल है कडा छ भने है गाउँले जी सुरक्षित बस्नुहोस् है दाङतिर एकदम। शर्मा यता नमस्कार भन्नुभयो। दिल छेत्री सर नमस्ते भन्नुभयो। इएम थापा नमस्ते सर एन्ड स्टे सेफ भन्नुभयो। केशव विष्टज्यूले फुल दिनुभयो, हाय हाय धन्यवाद छ एकदम। मेघसिंह अधिकारीज्यू हेरिरहनु भएको छ। गणेश कार्की जितु दाई नमस्ते, नमस्ते ए धीरजी हो नमस्ते हजुर, एकदम है सुरक्षित रहनुहोला। गणेश दाई लगायत भाउजू सबैलाई मेरो चाहिँ एक सुरक्षित रहन अनुरोध छ भन्दै भीम दा मलाई अब के अब नयाँ कार्यक्रम हेर्न पाइँदैन त भन्नुभएको छ, किन नपाइनु, अब यो देशमा यस्तो छ। आर्यन राजुजीले तपाईँहरू हाँस्य कलाकारले देशको परम स्थितिलाई उजागर गर्नु पऱ्यो, गरिरहेका छौँ। नारायण कुमार कार्की नमस्ते। सुमन अधिकारी हरे कृष्ण भन्नु, हरे कृष्ण भगवान् प्रभु लौ श्री कृष्ण भगवान् यो कोरोनालाई नष्ट पारिदियो। सरू राणा गुरुङ जितुजी नमस्कार, म लन्डनबाट ल हेर्नु, लन्डनबाट आइसकेँ मान्छे चाहन्छु नि हो। विशाल खरेलजीले हेरिरहनु भएको छ। विष्णु थापा दाजु नमस्कार, म जापानबाट छ, ल जापान लन्डन अहिले त अनि म जितु र जितु भाइ राम्रो हेरिरहेको छु भन्नु। सन्तोष केसी कति राम्रो विचार मुन्द्रे सर। नारायण भट्टराई हाँसिरहनु भएको छ। आयुष पौडेल दाई नमस्कार। राजकुमार नमस्कार बोस। देव पौडेल स्टे सेफ दाजु, thank you very much. म किम विष्णु सर नमस्ते, दुवै परिवार सन्तोष नमस्कार। नारायण भट्टराई नमस्ते। रुकु तामाङ नमस्ते। दुर्गा भण्डारी नमस्कार सर, कतार, आहा कतारमा पनि सुरक्षित रहनुहोस् है दुर्गा सर, सबैलाई मेरो नमन। तिलक कुमार श्रेष्ठ ओमानदेखि नमस्कार, आहा ओमान एकदमै राम्रो ठाउँ, म नमन गर्न चाहन्छु सबैलाई, सबैजना सुरक्षित रहनु। प्रेम कुमारजीले ताली बजाइदिनु भएको छ, धन्यवाद। देवी खड्काजीले। र प्रधानमन्त्रीले विश्वासको मत नपाए पनि दाजी नमस्कार, तपाईँलाई कमेडी क्लबलाई विश्वासको मत दिएँ है मैले भनेर एकजना कसले लेख्नुभयो, कस्तो राम्रो लेख्नु भएको छ यहाँ लामो छ मैले भनेर भन्नुभएको छ। नाम रहेछ पवन पोखरेलजीले, धन्यवाद, धेरै लामो लेख्नु भएको छ, मैले बिना प्रदीप हङ्किम राई हेलो नमस्ते दाजु। गणेश पौडेल दाई के हुँदैछ हो, कोरोना के हुनु, यो घरै मान्छे चेतन उमानी हेलो प्रभु, यो धेरै आएपछि पढ्नै भ्याइँदैन। कुशल पौडेल हेलो जितु। चेतन उमानी हेलो फ्रम जेपिएन, वा जापानबाट। चिरञ्जीवी परियार सङ्गीत दाजु नमस्कार, म चिरञ्जीवी परियार प्युठानदेखि, thank you very much. Dev Anjan Chaulagain Dev बाबु नमस्ते बाबु, स्टे सेफ, सुरक्षित रहन अनुरोध गरेँ। अनि मेरो दादा नमस्कार, राजेन्द्र राउतज्यू बनेपामा हुनुहुन्छ साँगामा, भाउजू सहित एकदम कस्तो मजाले मर्निङ वाक गरिरहनुहुन्छ दाइ, सुरक्षित साथ बस्नु होला, एकदम मिस गरिरहेको छु। दीपक शर्मा नमस्ते, म इन्डियाबाट हेर्दैछु भन्नु दिपकजीले, thank you very much. Sabin Paudel नमस्ते दाजु। पवन पोखरेलजी हरे जय भोलेनाथ दाजी नमस्कार। प्रधानमन्त्री विश्वासको मत, अब यो विश्वासतिर नजाउँ, अहिले ठिकै छ, धन्यवाद। लिप्सन फ्रिमेन रे, यही इङ्ग्लिसमा लेखिदिनु त नाम पनि लिप्सन फ्रिमेन, ए स्वतन्त्र मान्छे होइन त। नमस्कार मुन्द्रे, नमस्कार हजुर स्वतन्त्रज्यू। कृष्ण अधिकारी किरण म कतारबाट। जितुजी प्रदेशमा बसेर देशको राजनीति हेर्दा मन कुडिन्छ, के गर्नु, कुडिन्छ नि हजुर कुडिन्छ। मोहन सिंह अधिकारी मुन्द्रे नमस्कार मुन्द्रे sir, stay safe, thank you very much. A stay सेफको गीत अहिले म बनाउँछु हजुरहरूलाई। पवन पोखरेल जय भोलेनाथ दाजी भनेर भन्नुभएको छ, भोलेको शङ्करको कृपा। सोम प्रसाद दिँदा सोम सर नमस्कार, मिडिया हब आहा मेरी बासै हेरिराखेको छ, भद्रगोल हेरिराखेको छ हजुर, के गर्नु यस्तै छ। नारायण कुमार कार्की म छिमेकबाट नमस्कार। पवन पोखरेल हरे जय भोलेनाथ दादै भनेर लेख्नुभयो। आनन्द कार्की दादा नमस्कार, मेरो दाई हजुरलाई एकदम सुरक्षित रहन अनुरोध गर्छु, स्टे सेफ भन्न चाहन्छु। आदरणीय वरिष्ठ गायक आनन्द कार्की दाईले पनि म्यासेज गर्नुभयो, thank you very much. Pawan Pokharel Hare Jay Bhole, यो जय भोले आइरहेको छ, हरे जय भोलेको चाहिँ अलि लामो छ पढिन। यस सुमन गिरी है स्टे सेफ, सुमन गिरी भान्जा हुनुपर्छ मेरो विचार है, भान्जा एकदम सुरक्षित है, हाम्रो राष्ट्रिय भान्जा। लक्ष्मण चालिसे नमस्कार टोकियोबाट दाजु। अजित सापकोटा मुन्द्रे दाई को मुन्द्रिया खै त आजकालै घर बस्दा के का मुन्द्रा लाउनु, यो तेल लाएर बसेको छ, तोरीको तेलै फेरि प्योर छ पक्कै। नवराज कार्की दुबईदेखि नमस्कार हजुर, सुरक्षित रहनुहोस् है। कृष्ण खनाल नमस्कार, म कैलालीबाट।
ललित रौनियार दाजुको जय होस्, हजुरको नि जय होस्। सुशील पोखरेल हाम्रो कोटेश्वरको मेरो साथी, हाम्रो चाहिँ निर्माता सुशील पोखरेलज्यू, हजुर पनि सुरक्षित रहनुहोस् है। कोटेश्वरतिर नि एकदम सङ्क्रमण फैलिएको छ भन्ने सुनिन्छ। आयुष पौडेलजी दाई म्यासेन्जरमा सिन गर्ने रिप्लाई नआउने मुख्य कारण के हो दाजु? ए त्यस्तो रहेछ, अलि नभए नि हुनसक्छ है, यसको लागि सरी छु। अब भन्छु राजकुमार केसी हेलो हजुर नमस्ते। Hari Rimal, SN Suman Giri, stay safe stay good, thank you very much तपाईँलाई पनि। इमक जोगी, ओहो दाजु कुवेतबाट जोगीहरू पनि कुवेततिर जोगी, आहा कति राम्रो। थापा कल्याण, म कतारबाट नेपालबाट फर्केर आएपछि 10 मिनट क्वारेन्टाइनमा छु। कायदाको खुराक पस्किँदै हुनुहुन्छ, धन्यवाद। यहाँहरूलाई कायदा लाग्यो भने प्रत्येक दिन दिन्छु नि, के छ र मैले लानु के छ र। ऋषिराज अधिकारी किताब यात्रा, मेरो प्रिय भाइ जसले मलाई दिल्ली प्रोग्राममा लिएर जानुभएको थियो, अहिले किताब यात्रा गरिरहनु भएको छ ऋषि भाइ, तपाईँलाई धेरै धेरै सम्झना भनेर लेख्नु छ। तपाईँलाई सम्झना। पवन खतिवडा बाबा त होइनन्। पवनजी दाई नमस्कार, के छ खबर? ठिक छ हजुर पवनजी। विमल नेपाल नमस्कार हजुर नमस्कार। पवन खतिवडा दाई चिन्नुभयो भन्नुभयो, फोटो अलिकति आयो पवनजी, चिने जस्तो लाग्यो। पदम दाहालजी एकछिन हेरेपछि गइहाल्छ। जय होस् सबैको नमस्ते। Kushal Paudel, Surya Gurung is watching. ल सबैजना। राम भण्डारी, अब एकछिन पढेर अनि म यतातिर जान्छु। लता श्रेष्ठजीले नमस्ते जितु दाई, हजुरको फ्यान बिग फ्यान, आहा thank you very much हजुर। हजुर मुन्द्रेको कमेडी क्लबमा आउन पाइएला त भन्छ। अब यो कोरोना कम भएर परिस्थिति राम्रो बन्यो भने अवश्य पनि आउला, हजुर आउन सक्नुहुन्छ, स्वागत छ यहाँलाई। परियार सन्तोष, म यति बेला मुम्बईदेखि हेरिरहेको छु। हो दिल्ली मुम्बई इन्डिया एकदमै नै जोखिम छ, सुरक्षित रहनुहोस् है सन्तोषजी। सबैजना भन्न चाहन्छु। जोत नारायण रौनियार नमस्कार, म हरिवन सर्लाहीबाट। है सर्लाहीतिर के छ सबैलाई नमस्कार। दीपक नेपालजीले यामलादी, झलक जोगी, अभिषेक नेपाल, राजन श्रेष्ठदेखि लिएर सबैजनालाई मैले नमन गरेँ। हजुरहरूको म्यासेज मैले सबै पढ्न पाइनँ, यसप्रति क्षमा प्रार्थी छु। म अन्त्यमा आएँ, 32 मिनट भयो, अहिले 4 बजी ठक्कै आएको। अब पानी पनि रहिसकेको छ। एउटा मैले झ्यालमा पर्दा चिया छ है फेरि, नहेर त्यसरी माया सर्दछ गीतलाई प्यारोडी अलिकति बनाएको छ अहिले मिल्ने खालको, यसो मिल्यो भने टिकटकतिर पनि गयो भने त राम्रै, स्वर छैन। हे सामाजिक दूरी कायम गराउन कसैलाई नि नलागोस् कोरोना, झ्यालमा पर्दछ है नहिर त्यसरी कोरोना सर्दछ है सामाजिक दूरी कायम गराउन कसैलाई नि नलागोस् कोरोना, झ्यालमा पर्दछ है नहिँड त्यसरी कोरोना सर्दछ, नहिँड त्यसरी कोरोना सर्दछ, नजाउन भिडभाडमा कोरोना सर्दछ। आहा, अब अर्को है त, स्वर्गीय खेम गुरुङज्यूले गाउनुभएको गीत। म खेम गुरुङज्यूलाई असाध्यै सम्झिन्छु, मलाई साह्रै माया गर्ने मान्छे। उहाँले धेरैवटा देशमा कार्यक्रम गर्न लानुभयो, कुवेत होइन साउदी अरब लिएर जानुभएको थियो। अनि उहाँसँग लन्डनमा 35 दिनसँगै एउटै कोठामा सुतियो, कार्यक्रम गरियो, कति रमाइलो थियो। तर बित्नुभयो, म उहाँलाई साह्रै मिस गर्छु, सधैँ सम्झिन्छु। उहाँको आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली पनि व्यक्त गर्दै, राष्ट्रिय गीतै भएको थियो त्यो, जहाँ गए पनि जहिले पनि सुनिने वारी जमुना पारी जमुना। अब अहिले वारी पारी सबै के छ भन्दा कोरोनै छ, त्यसकारण त्यसलाई पनि मैले अलिकति रमाइलोको लागि वारी कोरोना पारी कोरोना, ए कोरोनालाई हटाइदेऊ मन कामना, यो वारी कोरोना पारी कोरोना, कोरोनालाई हटाइदेऊ मन कामना। हाय जान हुन्न बजारैमा, हे जान हुन्न बजारैमा, हे कोरोनासँगै आउँछ है जानु हुन्न भिडभाडमा। सबैजना सबैतिर जाँदाखेरि आउला कोरोना, हे जाँदाखेरि आउला कोरोना। हे कोरोनाको दोहोरो चरण हे कोरोनाको दोस्रो चरण हे नेपाल प्रवेश गर्यो है कोरोनाको दोस्रो चरण। हा सुई किन्ने कुरा जति, हे सुई किन्ने कुरा जति, हे कमिसनले मर्यो है सुई किन्ने कुरा जति। हे वारी कोरोना पारी कोरोना, कोरोनालाई हटाइदेऊ मनकामना, कोरोनालाई हटाइदेऊ मनकामना। जय मनकामना 33 कोटी भगवान। हजुरहरू पनि के हेरेर बसिरहनु भएको छ? आफ्ना भक्तजनले यति दुःख पाइरहनु भएको छ, यो नाथे नदेखिने भाइरसलाई निकालेर किन शरीरबाट फाल्न सक्नु भएन, किन रोक्न सक्नु भएन? तपाईँहरूको पनि शक्ति कमजोर भएको हो कि के हो? भोले शङ्कर बाबा पशुपतिनाथ हजुरका त्रिशूलले, हजुरका तेस्रा नेत्रले, हजुरका विषमाङ धतुरो त्यो पुरै सबले चाहिँ नि यो कोरोनालाई परास्त गरिदिएर हामी सबै नेपालीका शरीरमा लागेका कोरोना आजै झारिदेऊ, आजै पारिदेऊ, आजै झारिदेऊ, सबैलाई स्वस्थ पारिदेऊ हे भोले शङ्कर बाबा पशुपतिनाथ भन्दै दुधका दुध पानीका पानी छुट्याइदिएर अहिले आएको यो कोरोनालाई जसरी हुन्छ हटाइदिएर यसलाई मुक्त गराइदिएर 33 कोटी भगवान्ले सबै नेपालीका जीवजनका सत्य सुरक्षा गर्दै, नेताहरूलाई सद्बुद्धि दिँदै, सद्मार्गमा लाग्दै, भएका भ्रष्टाचार हटाउँदै, भ्रष्टाचारलाई कारवाही गर्दै सबैतिरबाट नेपालीलाई सुखी बनाइदेऊ, सम्पन्न बनाइदेऊ, सुखी नेपाली समृद्ध नेपाल प्रधानमन्त्रीज्यूले भने जस्तै त्यो पनि सफल गराइदेऊ, सबैजना सुखी हुनका लागि रोग हटाइदेऊ हे भगवान भन्ने प्रार्थना गर्दै आजका अध्यायबाट जीतु नेपाल मुन्द्रे बिदा लिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। राम्रो लागे राम्रो भन्नु, नराम्रो लागे नराम्रो भन्नु, गाली गर्न मन लागे गाली गर्नु, तर्साउनु मन लागे तर्साउनु, हप्काउनु मन लागे हप्काउनु, डिसलाइक नगर्नु, सकभर लाइकै गर्नु, कमेन्ट गर्न मन लागे गर्नु, नभए यसो मात्रै पनि गरिदिनु। भरे बेलुकाको मुन्द्रे कमेडी क्लब हेरिदिनु। अब धेरै हँसान मुन्द्रेले केही न केहीको कार्यक्रम गर्छ भनेर भन्न मन लाग्यो नि भनिदिनु, ठिक छ भने नि भनिदिनु, जे भने नि भनिदिनु। तुम शरणम तुमेव माता पिता तुमेव, तुमेव विद्या दण्डम तमेव, तमेव बन्धु च सखा तुमेव, तुमेव सर्वम मम देव देव। हस्त धेरै धेरै धन्यवाद। अन्त्यमा फेरि पनि समस्त मेरा अति आदरणीय दर्शक महानुभावहरू, भगवान रूपी दर्शकहरू, यहाँहरू सबैलाई कोरोनाले नछोस् र जति पनि उपचार गराइरहनु भएको छ सुरक्षित रहनुहोला र उपचार सफल होस्, कोरोनालाई जितेर घर फर्कनुहोस्, सकभर हस्पिटलै जान नपरोस्। पहिलो कुरो सङ्क्रमणै नहोस्, सङ्क्रमण भइहाले पनि तुरुन्तै त्यसलाई परास्त गर्ने शक्ति शरीरले प्रदान गरोस्, एन्टिबडी इम्युन पावर धेरै आओस् र कोरोनालाई घरैमा सिद्धियोस्। हस्पिटल गइहाले पनि त्यो त्यहाँबाट चाँडोभन्दा चाँडो निको भएर चाहिँ आउनुहोस्। मैले सुरुमा पनि प्रार्थना गरेँ, अहिले पनि प्रार्थना गर्छु। मैले यहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामनासहित यहाँहरू जति पनि हेर्नुभयो, जसले कमेन्ट गर्नुभयो, जसको कमेन्ट पढेँ, नपढेकोहरूलाई एकपुष्ट रूपमा धन्यवाद सहित बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते। उही त हो नि स्टे सेफ, स्टे सेफको लास्टमा दिन्छु है त। हे यतै स्टे सेफ, उता स्टे सेफ, भए जति सनता सबै स्टे सेफ। आहा, जता पनि स्टे सेफ। यही स्टे सेफ सहित आजको लागि बिदा लिन चाहन्छु। यहाँहरूले यस्तै रमाइला केही कुरा, केही रमाइला कुराकानी सुन्न चाहनुहुन्छ भने अवश्य पनि मलाई फलो पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। म सधैँ तपाईँहरूको साथमा छु। Thank you very much. नमस्ते। सबैजना सुरक्षित रहनुहोला। जय होस्।